नमस्कार, कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व पर्यटन मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता तथा भोजपुरबाट निर्वाचित सांसद सुदन किराँती। दर्शकवृन्द, कार्यक्रममा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले किन प्रतिपक्षी दलको महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिरहेको छैन र यतिखेर संसद अवरोध रहेको छ, गृहमन्त्रीको राजीनामा माग गर्दै र छानबिन समिति बनाउनुपर्छ भन्दै यतिखेर नेकपा माओवादी केन्द्र र रासोपाले संसद अवरोध गरिरहेको छ र यो संसदको गतिरोधको अन्त्य कहिले हुन्छ लगायतका समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर कार्यक्रम स्पटलाइटमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, यहाँ प्रतिपक्षी दल माओवादीको सांसद हुनुहुन्छ हैन, के छ प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा यहाँले के पाउनु भएको छ?
यति ठुलो तपाईँको चाहिँ उहाँहरूको सुरु सुरुमा यो सरकार गठन हुँदाखेरि नकारात्मक ढङ्गले भन्दा डङ्का, सकारात्मक ढङ्गले भन्दा राष्ट्रको निम्ति केही प्रतिबद्धता र घोषणाहरू थिए। त त्यही बेला मैले भनेको थिएँ कि संसदमा दुईटै इन्जिन आकाशमा गयो, अब फेल भएर दुर्घटनाग्रस्त हुनसक्छ। आज यो जहाज चाहिँ राडर बेगरको जहाज जस्तो भइराखेको छ, दिशाहीन गन्तव्यहीन जस्तो छ। अब तपाईँले भनिहाल्नुभयो के केमा घेराबन्दी, त्यसमा तपाईँले भनेकैमा मेरो पनि कुरा र त्यसमा एउटा अर्को पनि थप अन्तर्राष्ट्रिय रूपमा पनि यसले कूटनीतिक सफलता प्रस्तुत गर्नु सकेन, त्यो पनि छ। जनताको जनजीविका त्यत्तिकै अस्तव्यस्त छ होइन। र अब रवि लामिछानेलाई नै तपाईँहरूले एकदमै उहाँको सपोर्टमा उहाँलाई फसाइयो भनेर भनिराख्नु भएको छ नि भन्ने कुरा चाहिँ त्यसो चाहिँ होइन। रवि लामिछाने सोसरहकै मुद्दाहरू अरू त्यही दिन आउने त्यही दिन मुक्त हुने या कसैलाई गिरफ्तारै नगर्ने, एउटै देशमा एउटै कानुन दुईजनादेखि त्योभन्दा बढी मान्छेलाई फरक फरक लागू हुने यो तरिका कस्तो हो भनेर मात्रै हामीले कुरा उठाएका छौँ। र अर्को कुरा चाहिँ उहाँ गृहमन्त्री नै उपप्रधानमन्त्री नै भइसकेको मान्छेलाई तपाईँको चाहिँ यो थुन्चेकमै राखेर अनुसन्धान गर्नु पनि कुनै जरुरी पनि थिएन जस्तो लाग्छ मलाई। ढरोटी लिइसकेपछि उहाँलाई बाहिरै राखेर अनुसन्धान गर्नु पनि सकिन्थ्यो। त्योसम्म पनि यो सरकारले सहिष्णुता देखाएन, असहिष्णु भयो होइन। जहाँसम्म राजनीति भनेको के हो भनेर तपाईँले भन्नुभयो, राजनीति भनेको सोझो र जनताले बुझ्ने अर्थमा षड्यन्त्र हो। तर यहाँ व्यक्तिको हितमा षड्यन्त्र भयो, देशको हितमा हुनुपर्थ्यो होइन। त्यो छल कपट सारा कुरा तपाईँको तल माथि पर ओर अगाडि पछाडि सबै देशको निम्ति हुनुपर्थ्यो, जनताको निम्ति हुनुपर्थ्यो, तर आफ्नो व्यक्तिको निम्ति भयो। त्यस कारणले गर्दाखेरि नकारात्मक सन्देश यो ठुलो दुई दलले सरकारमा बसेर दिइराखेको छ। एक ढङ्गले भन्दाखेरि अहिले लोकतन्त्रको चिरहरण भएको छ र के भन्ने राज्य आतङ्क जस्तो छ देशमा।
मैले यो सँगसँगै जोड्न चाहेँ, अब जो सत्तामा गयो उसले आफ्नो मान्छेलाई बचाउने र अरूलाई फसाउने गर्छन्। यहाँहरू पनि पटक पटक सरकारमा सहभागी हुनुभयो। मैले भन्न खोजेको यो यहाँहरूको सरकार हुँदा पनि त्यस्तै त थियो होला नि, होइन?
होइन, हाम्रो यो पछिल्लोचोटि जुन क्याबिनेटमा म पनि छु, अध्यक्ष कमरेड हाम्रो प्रचण्डले नेतृत्व गरेको सरकारले चाहिँ तेरो मेरो नभनी देशको सबैभन्दा विकासको शत्रु र समृद्धिको शत्रु, देश र जनताको शत्रु भनेको भ्रष्टाचार हो। तेरो मेरो नभनी यी भ्रष्टाचारीहरू चाहिँ यो चाहिँ आम देशकै तपाईँको चाहिँ शत्रु भएको हुनाले भ्रष्टाचारप्रति चाहिँ कुनै पनि तपाईँको चाहिँ तर तापनि भए तापनि शब्दहरू प्रयोग नगरी कमा र फुलस्टप पनि नथपी सबैलाई उही रूपले कानुनको दायरामा ल्याउनुपर्छ भनेर लागेको हो नि त। देख्नुभयो नि त, हाम्रो त पार्टीकै ठुल्ठुलो नेताहरू नि त्यो बेला त थुनिए नि त। त्यस्तो होइन, पछिल्लो चरणमा हामीले गर्नु खोजेको यो थियो, सबै एउटै रहेछ भनेर एउटै बास्केटमा लगाइदिनु चाहिँ तपाईँहरू जस्तो मान्छेले भएन।
हामी अहिले यो कार्यक्रम रेकर्ड गर्दै गर्दासम्म, कुराकानी गर्दै गर्दासम्म संसदको गतिरोध अन्त्य हुन सकेको छैन, कहिले हुन्छ?
यो भिजिट भिसा प्रकरणसँग सम्बन्धित भएर संसदमा अवरोध जारी छ, विगत 2 हप्ता नै भइसक्यो होला जस्तो लाग्छ। अब यो भिजिट भिसामा गृहमन्त्रीको राजीनामाको कुरा हामीले उठाएका थियौँ र उहाँले सबभन्दा बढी संसदमा उठेर संसारले देख्ने र बुझ्ने गरी अनुशासनको पाठ उहाँले पढाएको हो र अनुशासन उहाँको लागि चाहिँ होइन रहेछ, अरूको लागि मात्रै हो रहेछ भन्ने अहिले चाहिँ बुझिन्छ। नैतिकताको आधारमा उभ्ने हो भने त उहाँले तत्कालै राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्थ्यो, तर उहाँले त्यो गर्नु भएन। सायद उहाँको पछाडि ब्याक फोर्सले सायद त्यो दिएन होला। त्यसले उहाँको व्यक्तिगत राजनीतिक जिन्दगीमा त भयानक ठुलो तपाईँको क्षति भयो उहाँलाई। देश र राजनीतिको तपाईँको चाहिँ दृष्टिकोणबाट हेर्दा पनि हामी सबैलाई क्षति त भएकै छ। तर अब जेसुकै भए पनि उहाँसँगको मात्रै सम्बन्ध होइन, आफ्नो देशको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एयरपोर्टबाट आफ्नो देशको नागरिकलाई सरकार भनेको त अभिभावक हो नि, अभिभावक भएर भिजिट भिसाको नाममा जहाँ मानव तस्करी गरियो, यो आजको मात्रै कुरा होइन, यसको लहरा त जरा त धेरै परदेखि होला। त्यो जरालाई अन्तको निम्ति, त्यस्तो त्यो जरालाई त्यो जरैदेखि उखालेर मिल्काइदिनुको निम्ति हामीले एउटा उच्च स्तरीय न्यायिक छानबिन समिति या संसदीय समिति बनाउनु पर्छ भनेर अहिले पनि हामीले त्यो जोड गरिराखेका छौँ।
यहाँहरूले गृहमन्त्रीको राजीनामा नै बटम लाइन बनाउनु भएको थियो, यो ब्याक चाहिँ किन हुनुभयो त फेरि अहिले?
अब छानबिन समिति तपाईँको चाहिँ बनायो भने त्यसै नैतिकताको आधारमा दिनु पर्दो हो नि त, त्यो त उहाँले जान्ने कुरा हो। उहाँले जान्ने, हामीलाई उहाँले सबभन्दा बढी अनुशासन र नैतिकताको कुरा उहाँले पढाएको हुनाले हामीले यो कुरा उठायौँ। तर यो गृहमन्त्रीसँग, अहिलेको वर्तमान गृहमन्त्रीसँग मात्रै सम्बन्धित छैन, यो देशको रोग हो। यो त्यो रोगकै शल्यक्रिया गर्नुको निम्ति चाहिँ उच्च स्तरीय छानबिन समितिमा गइन्छ भने तपाईँको चाहिँ अहिलेलाई संसद खोल्नु हामी तयार छौँ भनेर हामीले भनेको हो।
अहिले जुन प्रतिपक्षीको अवरोधको कारण चाहिँ आगामी आर्थिक वर्षको बजेटमाथिको चाहिँ छलफल हुन सकिरहेको छैन, जस्तो बजेटमा रहेका कमी कमजोरीहरूलाई चाहिँ सच्याउन सरकारलाई दबाब दिनको लागि चाहिँ यो प्रतिपक्षी चाहिँ किन चुकेको छ?
होइन, अब यो त अब बजेटमाथि नै भोलि विनियोजन विधेयकमा छलफल हुँदै जाँदा त्यहाँ हामीले मात्रै होइन, सम्बन्धित सत्ता पक्षकै सांसदहरूले पनि निकै नै ठुलो आवाज यसपाला दिन्छ जस्तो मलाई लाग्छ। यो बजेट निर्माण र बजेट प्रस्तुत भएर सबै साधारण चुहेको डकुमेन्टहरू हेर्दाखेरि यहाँ आफ्नो पैतृक सम्पत्ति वितरण गर्ने तरिकाले गरेको छ।
तर यहाँ झट्ट हेर्दा जुन यहाँहरूले अवरोध गरिराख्नु भएको छ, जुन प्रतिपक्षीको त जनताप्रतिको पनि उत्तिकै जिम्मेवारी पनि हुनुपर्ने हो।
त्यो त बजेटमै छलफल हुन्छ। हो, त्यो त हामी त्यत्तिकै जिम्मेवार छौँ र त अहिलेलाई तपाईँको छानबिन समिति बनाउने सरकारको तर्फबाट प्रतिबद्धता कमसेकम हुनु पर्यो र त्यसपछि हामी श्रृङ्खलाबद्ध ढङ्गले बजेटमाथि हामी छलफलमा प्रवेश गर्नेछौँ र त्यहीँ नै सबै कुरा उठाउनेछौँ।
बजेट यहाँहरूले सोचे जस्तै आएको हो,
जनताले सोचे जस्तो, देशले सोचे जस्तो, हामीले सोचे जस्तो छैन। यो त ठुला ठुला माफिया तन्त्रलाई पोस्ने प्रकारको, अर्थात् यसो भन्छ नि एउटा हाम्रो समाजमा गाई मारेर गधा पोस्ने भन्छ नि, त्यो उखानको नै चरितार्थ बजेटले वास्तवमा बोकेको छ।
तर जुन बजेटमाथिको छलफल त संसदमा होला नै होइन, तर जुन प्रतिपक्षी भूमिका यहाँहरूले निर्वाह गर्दै गर्दाखेरि तर्कसङ्गत रूपले चाहिँ बजेटमाथि यहाँहरूले आफ्नो धारणा अभिव्यक्ति गरिराख्नु भएको छैन,
त्यो त बजेटमाथि छलफलै सुरु भएको छैन नि त। बजेटमाथि छलफल सुरु भएपछि अनि कुरा उठ्छ।
त्यो त छँदैछ।
हजुर,
तर यहाँहरूको अहिलेसम्मको अवस्था हेर्दाखेरि त चित्त बुझ्दो नै छ जस्तो देखिएको छ।
अहिले त अब भिजिट भिसा प्रकरणमै हामी छौँ नि त। अहिले यो त क्रमशः जान्छ। भिजिट भिसा प्रकरणलाई एउटा समाधानको लेभलसम्म लगिसकेपछि संसद खुल्छ। संसद खुलेपछि हामी बजेटमाथि प्रवेश गर्नेछौँ र त्यही नै हामी कुरा उठाउनेछौँ।
हिजो आजकै कुराहरूमा अलिकति नेकपा माओवादी केन्द्र पनि चर्चामा चुलिएको छ। जस्तो हिजो बाबुराम भट्टराईले फरक मत राख्दाखेरि चाहिँ पार्टी नै छोड्नुपर्ने स्थिति आएको थियो। अहिले फेरि हिजो आजको कुरा हेर्दाखेरि प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष र जनार्दन शर्मा बीचको विवाद चुलिएको हो, के देखिन्छ यसमा?
होइन, एउटा जीवन्त पार्टीभित्र विभिन्न तर्कहरू मतहरू आउँछ नै, त्यही तर्क र मतहरूको आधारमा नै पार्टीलाई समृद्ध बनाउँदै लाने यो नियमित प्रक्रिया, यो प्रोसेसै हो। अब उहाँहरू 43 वर्षभन्दा अगाडि, 4 दशकभन्दा बढी आफै सङ्गत गरेको नेताहरू हुनुहुन्छ। स्वाभाविक रूपमा तपाईँको चाहिँ यति लामो दौरानमा एक अर्कामा तपाईँको कति तपाईँको चाहिँ मद्दत गर्ने, कति योगदान गर्ने भन्ने सन्दर्भमा उहाँको इतिहासले नै झल्काइसकेको छ। र त्यो मत मतान्तरलाई तपाईँको त्यो तिललाई पहाड बनाउने कामहरू बाहिर भइराखेको छ।
भनेपछि यो जुन शक्ति सङ्घर्ष चुलिएको हो भनेर जति हल्ला पनि भइरहेको छ,
मत मतान्तर त भइहाल्छ नि, मत मतान्तर त भइहाल्छ नि, मत मतान्तर भइहाल्छ। अब हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा यति ठुलो महान जनयुद्ध भयो, वास्तवमा व्यवस्थै परिवर्तन भयो, यो सानो कुरा होइन। र हाम्रो अध्यक्ष प्रचण्ड यो आजको तपाईँको दिनसम्म जसरी सक्रिय हुनुहुन्छ, यही सक्रिय उहाँको जीवन हुँदाहुँदै नै पार्टीलाई एउटा विधि र प्रणालीमा लानुपर्छ। देशको सारा समस्यालाई समाधान गर्नुहुने एउटा अनुशासित र बृहत पार्टी चाहिन्छ। त्यो बृहत पार्टी निर्माणको निम्ति स्वाभाविक रूपमा त्यसको स्वच्छ प्रणालीहरू चाहिन्छ भन्ने अर्थबाट प्रभाकर कमरेड जनार्दन शर्माले उठाएको विषय, यो त ठुलो विषय नै होइन।
यहाँले यो भनिरहँदाखेरि चाहिँ फेरि नेकपा माओवादी पक्कै पनि मत मतान्तर त रहिरहन्छन् भनिरहँदाखेरि पनि नेकपा माओवादी केन्द्रभित्र चाहिँ अलिकति बढी समस्या देखिएको छ कि?
समस्या हामीमा अरूमा जतिको छैन। जति पनि हाम्रो पार्टी धारा धारामा विभाजन भएर गयो हिजो होइन, त अब विभाजनको पनि एउटा तपाईँको चाहिँ चरण हुन्छ नि, चरण सीमा होला नि त, कहाँसम्म हामी विभाजन हुँदै जाने त्यो हाम्रो नेतृत्वले पनि बुझेको छ र हामी कार्यकर्ताले पनि बुझेका छौँ। त्यस कारणले त्यो सीमाभित्रै छौँ। त्यो सीमाभित्र नै बसेर प्रश्नहरू उठाउने र प्रश्नहरूको उत्तरको खोजेर तपाईँको चाहिँ फेरि आउने अधिवेशन सम्मेलनहरूबाट हामीले जवाब दिएर पार्टीलाई एक ढिक्कासहित रूपान्तरण गरेर देशलाई हामी जिम्मा लिन सक्छौँ, देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने सन्देश चाहिँ हामीले देश र विदेशमा दिनु छ।
यो छिन्न भिन्न हुँदै हुँदै अहिले फेरि पनि पार्टीमा किन समस्या देखिएको छ?
अब यो
यो एकीकृत भएर यहाँले भन्नुभएछ, एक ढिका भएर लाने कुराहरू गरिराख्दाखेरि यो समस्याहरू चाहिँ किन बारम्बार दोहोरिरहन्छन् भन्ने कुरा हो।
अब गन्तव्यको समस्या भएर हामी विभाजन भएको होइन, हामी चाहिँ यात्रा कसरी गर्ने भन्ने सन्दर्भमा मतभेद हुँदै जाँदाखेरि हाम्रो विभाजनहरू भएको हो। हामी हिँड्दै जाँदा मानिलिउँ एउटा समुद्रमा पुग्यौँ, समुद्रमा पुगिसकेपछि पछाडि फर्केर हेर्दा आगो थियो, अगाडि बढ्दा समुद्र थियो। अब समुद्रमा डुङ्गाबाट जाने कि पानी जहाजबाट जाने कि लाइफ ज्याकेट लगाएर स्विमिङ गर्दै जाने कि या त्यत्तिकै जाने भन्ने कार्यदिशाको मतभेदमा हाम्रो पार्टी विभाजित भयो। र तपाईँसँग यहाँ तपाईँको यो लोकप्रिय टेलिभिजन को अगाडि कुरा गरिरहँदा मैले भन्नुपर्छ, अहिलेसम्मको हाम्रा सारा अनुभवहरूलाई एउटा दस्तावेजको रूपमा मानौँ र आगामी दिनमा विश्व कम्युनिस्ट आन्दोलनमा हाम्रो बाटो यो हुन्छ भन्ने एउटा घोषणापत्रको रूपमा हामीले जारी गरौँ र एकता हुनुको तपाईँको चाहिँ अब विकल्प छैन। फुटेर तपाईँको चाहिँ हामीले हाम्रो लक्ष्य प्राप्त गर्न सक्दैनौँ भनेर म तपाईँको टेलिभिजनबाट एकदम विनम्रताका साथ, आग्रहका साथ म भन्छु।
यतिखेर यहाँहरू जनताको बीचबीचमा गइराख्नु भएको छ। यहाँले केही समय अगाडि 120 सिट ल्याउनु भएको थियो, अहिले यहाँहरू 32 सिटमा खुम्चनु परेको अवस्था छ। 84सम्म यहाँहरूले जनताले यहाँहरूलाई चाहिँ के भनेर भोट दिन्छन्, के भनेर पत्याइदिने, यहाँहरू कसरी जनतामा जाँदै हुनुहुन्छ?
अब यसको चाहिँ अहिले चाहिँ गहिरो अध्ययन गरेर यसको निष्कर्ष निकाल्नुपर्छ। तपाईँले भनेको सही हो, हामी 120 सिट प्रत्यक्षमा जितेको पार्टी आज 18 सिटमा झर्नुको कारण के हो? हाम्रो शरीरलाई ज्वरो आउँछ भने स्वाभाविक रूपमा शरीरभित्र कुनै न कुनै रोग छ, इन्फेक्सन छ, त्यो ज्वरोबाट व्यक्त हुन्छ। हामीलाई ज्वरो आएको छ हाम्रो पार्टीलाई। र फेरि अर्को कहिले कहिले यस्तो पनि हुन्छ, नेतृत्व र पार्टीको अगाडि आफूले आफ्नो सारा चिज गुमाएर देश बचाउनु पर्ने हुन्छ, व्यवस्था बचाउनु पर्ने हुन्छ। देश र व्यवस्था बचाउने सङ्घर्षमा हामीले गरेको सेक्रिफाइस हो या हाम्रो त्रुटिको कारणले हामीभित्र रोगको कारणले हामी घट्दै जाँदैछौँ, यो दुईटा कुरा क्लियर हुनुपर्छ अबको अधिवेशनमा। र त्यसैको लागि हामीलाई के भएको हो त भन्ने सन्दर्भमा तराई मधेस हुलाकी राजमार्ग अन्तर्गत अभियान सकिएको छ। हाम्रो अध्यक्षले भनेअनुसार करोडौँ मान्छेसँग साक्षात्कार र अन्तर्क्रिया भएको छ, उहाँले भन्नुभएको छ। र त्यसमा खास के हो भन्दा हामीले अहिलेसम्म कहाँ कहाँ त्रुटि गऱ्यौँ, जनताले हामीलाई पनि सुझाव गर्नु पर्यो। जनताको स्थिति कस्तो छ साँच्चै जनजीवनमा त्यो पनि हामीले हेर्नु पर्यो।
र उहाँहरूले दिएको सुझावलाई हामीले दस्तावेजीकरण गर्नुको निम्ति त्यसलाई सङ्कलन गर्नु पर्यो। र अर्को कुरा चाहिँ देशमा ठुल्ठुलो दुई पार्टीले सरकार चलाउँदाखेरि जति पनि तपाईँको त्यो सिर्जना गरेको विकृति विसङ्गतिको भण्डाफोर गर्ने यो हाम्रो अभियान हो। अब यो मध्य पहाडी चाहिँ पहाडी लोकमार्गमा चाहिँ यो अब झरी बादल मनसुन राष्ट्रिय राजनीतिको कारणले अहिले स्थगन जस्तो छ।
यो अभियान चलाउँदै गर्दाखेरि जनताको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ? के जनताहरूले अब 84मा यहाँहरूलाई मत दिँदाखेरि यहाँले के भन्दै माग्नु भएको छ?
जनताले हामीलाई धेरै ठुलो कुरा त भनेको छैन, एउटा कुरा चाहिँ के स्पष्ट भनेको छ भने तुलनात्मक रूपमा अरूभन्दा तिमीहरू ठिक छौ भनेको छ। तुलनात्मक रूपमा हामी कहाँ हो कहाँ सगरमाथाको उचाइमा हामी ठिक, अरू चाहिँ कहाँ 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 बङ्गालको खाडीमा, त्यो होइन। तुलनात्मक रूपमा हेर्दाखेरि अलिकति तिमीहरू ठिक जस्तो देखिन्छौ है, पछि सरकारमा बसेर जे गर्नु खोज्यौ भन्ने चाहिँ जनताको छ।
भनेपछि यहाँहरूमा पनि अझै पनि सत्ताको छटपटी चाहिँ यहाँहरूमा देखिन्छ होइन त?
जनताले त हामीलाई सरकारमा नजानु भन्ने छ जनताले चाहिँ। तर अब हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पनि र केन्द्रीय समितिको बैठकमा पनि हामी सरकारमा नजाने, सरकारतिर नजरै नलाउने भन्ने हाम्रो छ अहिलेसम्म चाहिँ। अब भोलि त्यस्तै परिस्थिति आए बेगल ढङ्गले परिभाषित होला या निर्णय होला मलाई थाहा छैन, अहिलेसम्मको निर्णय मैले बोल्ने हो।
सिंहदरबारमा हुँदाखेरि, सिंहदरबारको कुर्सी हुँदाखेरि चाहिँ यहाँहरूलाई जनताको त्यति याद आउँदैन। अहिले यहाँहरू सत्ता बाहिर हुँदाखेरि चाहिँ जनताको घर घरमा पुगिसक्नु भएको छ।
तपाईँलाई 46 साल पछाडि लोकतन्त्रै भनौँ, अब अहिले हामी गणतन्त्रको मात्रै कुरा, 46 साल पछाडि आएको सरकारहरू पूर्ण रूपमा त कुनै चलेन। गिरिजा बाबुको पालामा 36 महिना चलेको त इतिहास हामीले हेरेकै छौँ, अस्थिर छ राजनीति। त्यो बाहेक लामो सरकार त्यति छैन। यस पाला चलाएको 18 महिना हो, मैले त 13 महिना मात्रै पाएँ अवसर। यो तपाईँको चाहिँ विगत 18 महिना माओवादीको नेतृत्वमा चलेको सरकारले चाहिँ केही न केही अँध्यारो क्षितिजमा एउटा दियो चाहिँ बालेको हो कि यो चाहिँ फेरि तपाईँहरूले होइन भनिदिनु भएन। अहिलेसम्मको अनुभवले पनि होला र भित्रैबाट तपाईँको चाहिँ देश र जनताको निम्ति हामीले हिजो गरेको सङ्घर्ष त्यत्तिकै होइन भन्ने एउटा प्रतिबद्धताले पनि होला हामीले गर्नु खोजेको हो नि त। त्यो त सबैले भनिरहन्छ नि।
84मा अपेक्षा चाहिँ के गर्नु भएको छ यहाँहरूले?
यहाँ धेरै मान्छेले भन्छ मिसन 84 भन्छ, आज केही गर्दैन, आज चाहिँ पोल्युसन मात्रै गर्दैछ समाजमा कराएर। मिसन 84 भन्छ या 84को निर्वाचनमा हामी ठुलो हुने भन्ने हामी पनि भन्छौँ होला। तर मेरो चाहिँ यहाँभित्र फेरि प्रश्न छ, यो पार्टीभित्रको अन्तर सङ्घर्षको रूपमा नलिनु होला, फेरि यो त बाहिर त्यसरी जान्छ। मेरो पनि कुरा त्यहाँ के छ भने 84मा त ठुलो हुने, ठुलो भएपछि के गर्ने, के गर्ने भन्ने एजेन्डा चाहिँ एकपछि अर्को नहुने। ठुलो हुने मात्रै भएर त फेरि साडभाइलाई जिएम बनाउने, अनि तपाईँको चाहिँ मामाको छोरालाई अर्को एउटा नियुक्ति खुवाउने, फुफूको छोरालाई अर्को नियुक्ति खुवाउने, परिवारवादभित्र नै हामी रोमलिने हो भने हामीलाई किन 84 ठुलो चाहियो कुनै पनि पार्टीलाई? त्यस कारणले 84मा हामी ठुलो पार्टी हुनुपर्छ। त्यो हुनुको निम्ति अहिले के गर्नुपर्छ? अहिले मेहनत गर्नु पर्यो। भइसकेपछि यो गर्छौँ भने अहिलेसम्म हामीसँग खाका हुनु पर्यो। खाका बेगर 84 भनिराखेको छ अहिलेसम्म सबैले।
तपाईँहरू यही 84लाई सक्सेस बनाउनको लागि नेकपा एस, विप्लव लगायतका दलहरूसँग मिल्ने कुराहरू पनि गरिराख्नु भएको थियो नि, त्यो प्रक्रिया चाहिँ कहाँ पुग्यो होला?
अब यो तपाईँको चाहिँ हुलहुज्जतमा पार्टी एकता गरेर मात्रै बलियो होइन्छ भन्ने कुरै होइन। कुनै मान्छेहरूको बिचमा अथवा महिला र पुरुषको बिचमा गहिरो प्रेमद्वारा विवाहमा परिणत भयो भने तिनको घरबार हुन्छ। गहिरो प्रेम अनि विचारमा स्पष्टता छैन भने त भोलिपल्ट त डिभोर्स हुन्छ, हामीले त भोग्दै आयौँ नि त। त्यस कारणले हिजो के कारणले फुट्यौँ वैचारिक रूपमा स्पष्ट हुनु पर्यो। यदि हिजो फुट्दाखेरि लगाइएको आरोपहरू सत्य साबित भएन भने माफी माग्नु पर्यो, कमसेकम यति त गर्नु पर्यो। यति नै नगरी तपाईँको मिलेपछि त के हुन, मान्छेले के भन्न थाले भन्दा खानैकै लागि रहेछ नि त, वाम एकता त होइन रहेछ, यो त हाम एकता पो रहेछ त भन्ने साधारण मान्छेले अर्थ लाउन थाल्यो। यो अर्थ लाग्नु भएन। हामीले हिजो गरेको विगतका कमी कमजोरीहरू आफ्नो ठाउँबाट छातीमा हात राखेर मम भन्नु पर्यो। हाम्रो दृष्टि चाहिँ देश र जनताको निम्ति हुनु पर्यो। त्यो एकता मात्रै बलियो, भरपर्दो र दीर्घकालीन हुन्छ।
यो वाइसिएलको नेतृत्व चयनको विषयलाई लिएर नेकपा माओवादी केन्द्रमा चाहिँ विवाद किन त?
विवाद त छैन, त्यो सर्वसहमतिबाट भएको विवाद छैन। प्रक्रिया र प्रवृत्ति हेर्दाखेरि चाहिँ यो ठिक भएन भन्ने मलाई पनि लाग्छ। किनभने पहिले विधान एउटा प्रस्तुत गर्ने अनि राष्ट्रिय भेलाले तपाईँको चाहिँ त्यसलाई जारी गर्ने, एकछिनमा तपाईँको आफ्नो तपाईँको मान्छे अटेन भनेर फेरि थप्ने, यो त कुनै सङ्गठनै भएन नि। त्यसमा पनि युवाहरूको सङ्गठन, यस्तो खालको युवा सङ्गठन र चरित्रले त हुँदैन नि त। हामी त जोगीभन्दा पनि खराब भइसकेको छौँ जस्तो पनि लाग्छ सबै हेर्दा। किनभने जोगीले आफ्नो चेलालाई आज खाना नखाउँ है, भोलि पनि नखाउँ, पर्सि मात्रै खाउँ भन्यो भने त्यो मान्छ क्या, कमसेकम जोगी। तर राजनीतिक पार्टी र कार्यकर्ता के भने अहिले तपाईँको चाहिँ भएन भने त, हाताहाती भएन भने त भन्नेमा गयौँ, यो ठिक भएन, ठिक छैन। हाम्रो अब 35 जनाको पदाधिकारी बनाउने भन्ने के भन्ने उसको विधान थियो। मान्छे नअटेर एकै दिनमा तपाईँको एकै घन्टामा, आधी घन्टामा, 15 मिनटमा 75 जना बनाइयो। 75 जनाको त केन्द्रीय समिति हुनुपर्थ्यो, अनि पो जीवन्त देशको छलफल हुन्थ्यो, जनताको छलफल हुन्थ्यो, युवाहरूको दायित्वमाथि छलफल हुन्थ्यो। अब यो बैठकै बस्नु सक्दैन, बैठक बस्दाखेरि महाधिवेशन कुम्भ मेला जस्तो हुन्छ, त्यहाँ के जनताको एजेन्डा प्रवेश गर्छ?
तपाईहरुले यो पार्टीमा यहाँले कुरा गर्दै गर्दाखेरि जति पनि केन्द्रीय सदस्य थप्न पाउने व्यवस्था चाहिँ किन बिउताउनु भएको त?
हो, यही नै हो हाम्रो दशा, हाम्रो दशा नै यही नै हो। त्यस कारणले अब हामीले विधानमा किटान भएको कुरा प्रणाली मार्फत स्थापित गरौँ कि यो सारा विकृति विसङ्गतिको अन्त गर्नुको निम्ति, सिङ्गो देशलाई जिम्मा लिनुको निम्ति एउटा भरपर्दो पार्टी चाहिन्छ। भरपर्दो, अनुशासित र विशाल पार्टी बनाउनुको निम्ति त प्रणाली ठिक हुनु पर्यो नि। जतिसुकै लाली पाउडर लगाए पनि यो शरीरमा भित्र क्यान्सर छ भने त के हुन्छ र? त्यसले त परिणाम त दिँदैन नि त, क्यान्सर त क्यान्सर नै हो। बरु त्यो क्यान्सर रोग आज पत्तो लागिसकेपछि त्यसलाई चाहिँ थेरापी गर्नु पर्यो, त्यसलाई चाहिँ त्यो के चढाउँछ नि, जे किमो चढाउनु पर्यो नि, आज किमो चढाउनु पर्यो।
केमोथेरापी। यहाँहरूले नेकपा माओवादी केन्द्रभित्र या भनौँ न यहाँहरूको पार्टी हाँक्न सक्ने व्यक्तिको विकल्पको रूपमा यहाँले प्रचण्डदेखि बाहेक अरू कोही पनि किन देख्न सक्नुहुन्न?
त्यस्तो होइन नि, यो चाहिँ यो भ्रमित छ क्या बाहिर। अब पहिला अध्यक्ष कमरेड प्रचण्डहरू पनि त कार्यकर्ता मात्रै थिए नि, त्यो कार्यकर्ताको लेभलबाट प्रश्न उठाएर नेता भएको हो नि, नेता भएको न, नेता भएको हो नि।
तिसौँ वर्षदेखि उहाँले नेतृत्व गर्दै आउनु भएको छ, पालो त सबैको आउनु पर्यो भन्ने हुन्छ कि हुँदैन?
त्यस कारणले त्यतिखेर अध्यक्ष कमरेड प्रचण्डले यो पार्टी हाँक्छ भन्ने त कसैले भन्थेन होला नि त सुरु सुरुमा त। तर उहाँको पछि उहाँको लगनशीलताले, उहाँको क्षमताले, उहाँको योग्यताले, उहाँको योगदानले सारा कुरा केन्द्रित हुँदै गयो र देशमा जनयुद्ध पनि भयो।
यति मात्रै भनिदिनुहोस्, क्षमता योग्यताको कुरा यहाँले गर्दै गर्दा अरू तल्लो तहका नेताहरू हुनुहुन्छ कि हुनुहुन्न, त्यति मात्रै भनिदिनुहोस्।
तपाईँलाई म भन्छु होइन, म तपाईँलाई मैले भनिहालेँ, तपाईँलाई मैले एउटा कुरा भने, प्रचण्डको चाहिँ अहिलेसम्म अध्यक्ष रहिरहनु पर्ने केही बाध्यताहरू थिए र छ, र यसलाई अध्यक्ष कमरेड हुँदाहुँदै, सक्रिय हुँदाहुँदै नै यसलाई विधि र प्रणालीमा लानुपर्छ र मात्रै 10 वर्ष जनयुद्ध गरेर यत्रो सामन्ती राजतन्त्रलाई अन्त गरेको एउटा हिमायती, गणतन्त्रको हिमायती भनौँ, गणतन्त्रको हिमायती, यो व्यवस्था परिवर्तनको हिमायती अगुवा नेतृत्व जीवन्त तपाईँको बाँचिरहन सक्छ भनेर नै यो प्रणालीको कुरा उठेको नि त। अहिले केही त्रुटिहरू छन् नेपाली राजनीतिमा, धेरै कुराहरू हामीले पुनर्बहस गर्नुपर्नेछ, पुनर्शल्यक्रिया गर्नुपर्नेछ र नेपाली सापेक्षताको राजनीतिक दर्शन निर्माण गर्नुपर्नेछ। हामीले त खालि आयात गऱ्यौँ नि, सारा विचारहरू हामीले आयात गरेको छौँ। त आयातित विचार र हाम्रो संस्कृतिको धरातल र त्यो संस्कृतिले निर्देशन गरेको मार्गदर्शनको कारणले गर्दा नेपाली राजनीतिको राडरले काम गरेको छैन आज जस्तो लाग्छ मलाई। यो मेरो कुरा भयो, फेरि यो अरूको कुरा होइन।
माओवादी केन्द्र हाँक्न सक्ने व्यक्ति नेकपा माओवादीभित्र छन् कि छैनन्?
त्यो त कम्पनीले छाप लगाएर पठाएको कुनै वस्तु त हुँदैन नि, त्यहीभित्रबाट छान्ने हो नि, हो कि भन्नुहोस् त। तपाईँ त्यो हुनु भएन भने यो कुर्सीमा बसेर अर्को पाला सुदन किराँतीलाई यसरी नै प्रश्न गर्ने मान्छे छ कि छैन होला? यो प्रश्नको उत्तर तपाईँ दिनुहोस् त, छ कि छैन होला?
भनेपछि नेतृत्व छोड्न नचाहेको भनेर त यहाँको विचारबाट प्रश्न भयो नि, होइन?
होइन, यो बाध्यात्मक कारणहरू छन् नि त। मैले अघि भने एउटा बेगल प्रोसेसबाट आएको हो नि त माओवादी पार्टी त। तर हामीले धेरै कुरा छलफल बहस मार्फत हामीले तपाईँको चाहिँ टुङ्गाउनु पर्ने, निष्कर्ष निकाल्नुपर्ने कुराहरू धेरै छन्।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगिसकेका छौँ। जस्तो यहाँको पार्टीले चाहिँ देशका सबैलाई रोजगारी दिने भनेर ग्यारेन्टी गरेको थियो, बाचा गरेको थियो होइन, तर सङ्घीय गणतन्त्र प्रणाली लागू भइसकेपछि पनि अहिले लाखौँ युवाहरू वैदेशिक रोजगारको लागि बाहिरिन बाध्य छन्, किन होला?
अब यो के छ भने तपाईँले भनेको सही हो, रोजगार सिर्जना गर्नु पर्थ्यो, तर यो 17-18 वर्षसम्म हामीले प्राप्त गरेको गणतन्त्रको कानुनहरू बनिसकेको छैन। यो हाम्रो मात्रै कारण छैन, यो त मिलेर बनाउनु पर्नेछ। त्यहाँ वैचारिक धाराहरू छन्, त्यसका प्रवृत्तिहरू छन्। त्यस कारणले हामीले यो कानुन बनाएर लागू गरिसकेपछि मात्रै त्यही कानुनको आधारमा निर्माण हुने उपरि संरचना हामीले रोजगार प्राप्त गर्ने हो। तर हामीले कानुनै बनाउन सकेका छैनौँ। यो हाम्रो मात्रै जिम्मेवारी छैन कि फटाफटी हामीलाई कानुन बनाउने दिनेसम्मको जनताले तपाईँको म्यान्डेट दिएको भएदेखि हामी अर्को ठाउँमा पुग्थ्यौँ। तर हामी पहिलोचोटि 64मा ठुलो भयो संविधान बनाउनु खोज्दा खोज्दै गइगयो, तर हामी बहुमत थिएनौँ। दोस्रोचोटि हामी 25-26 सिटमा झरिहाल्यौँ, अहिले त हामी 18 सिटमा झरिहाल्यौँ। त्यस कारणले गर्दाखेरि हाम्रो मात्रै कुरा छैन। अब वैदेशिक रोजगारमा युवाहरू जाँदैछ, अहिले त खुल्ला विश्व भयो नि त, पहिला त जानु पाउँथेन नि त। गाउँमा तपाईँलाई मान्छेले खानु नपाएर हामी केटाकेटी हुँदाखेरि पनि मान्छेले जङ्गलमा गएर गिट्ठा भेगुर लिएर गिट्ठा भेगुरले छाक टार्थे। आज त वैदेशिक रोजगारमै गएर पनि घरमा कमसेकम हात्तीछाप चामल छ। मेरो यो पुनरुत्थानवादीहरूलाई, यो प्रतिक्रियावादी भनौँ न, जसरी अहिले उठ्नु खोजिरहेको छ, उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, त्यो प्रवृत्तिलाई प्रश्न गर्न चाहन्छु। 240 वर्ष यो देशमा तपाईँहरूले नेतृत्व गर्दा, तपाईँको वंशले नेतृत्व गर्दा गाउँमा किन गाडी पुगेन? अहिले तपाईँको गाउँ गाउँमा गाडी पुग्यो, टोल टोलमा गाडी पुग्यो, बत्ती पुग्यो, मान्छे बस्नै छोड्यो होइन, मान्छे बस्नै छोड्यो, बत्ती पुगेर उज्यालो भएन, मान्छे नभएर अँध्यारो भयो।
मान्छे छैनन्।
अब त्यो यही कुरा चाहिँ, यही संरचना चाहिँ 40 सालमा पुऱ्याएको थियो भने गाउँमा मान्छे बसै जान्थेन। के गर्नुभयो उहाँहरूले?
मैले अन्त्य
40 सालमा बाटो र बिजुली पुऱ्याएकोमा मान्छेहरू उद्योग धन्दामा लाग्थे, व्यापार बिजनेसमा लाग्थे। आज आफ्नो बन्दिलो जरा हुन्थ्यो, त्यही अनुसारको मान्छेको चेतनाको वृद्धि हुन्थ्यो। केही नगर्ने 240 वर्ष अनि आज 18 वर्षको गणतन्त्रलाई प्रश्न गरेर मात्रै उत्तर आउँदैन। तर 18 वर्षमा हामीले राम्रो मात्रै गरेका छौँ, नराम्रो पनि गरेका छौँ, यो समीक्षा हामीले पनि गर्नुपर्छ।
यो जुन अहिले देश जुन स्थितिमा छ, आर्थिक दृष्टिकोणले हेर्दाखेरि चित्त बुझ्दो छ?
कहाली लाग्दो छ, चित्त त बुझाउनै सकिँदैन। यहाँ तपाईँको चाहिँ के छ भन्दा राजस्वले देश चल्नुपर्ने, राजस्वले त तपाईँको चालु खर्च पनि पुगेको छैन, ऋण केले तिर्ने, पुँजीगत खर्च के।
चालु खर्च नै पुग्दैन।
त्यही भएर ठुल्ठुलो ठेक्का कम्पनीहरूले पनि तपाईँको पैसा भुक्तानी पाएको छैन, उनीहरू पनि आन्दोलित छ। विभिन्न छ समस्या, समस्याको चाङमाथि छौँ, तर समाधान प्रतिबद्धता गर्ने हो भने, त्यस्तै लिडरले यो देश पाउने हो भने आज प्रविधिको युगमा हिजो 20 वर्ष लाग्ने समय आज हामी 3 वर्षमा त्यसलाई फत्ते गर्न सक्छौँ। त्यो सुविधामा छौँ हामी।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।